पानी आउँदा आउँदा साथी हो पानी पनि रह्यो है, घाम लाग्न सुरु गर्यो है साथीहरू। ल पानी आउँदा आउँदा एकदम 4 दिन चाहिँ पानी आयो, त्यहाँबाट पानी भनेको अहिले रह्यो। अब आजबाट साथी हो त्यो मासु भुट्ने कराही चाहिँ माझ न हौ, त्यहाँ चुप्प लाएर ससै माझ त्यहाँ। अब यहाँ यो अर्ग्यानिक सुँगुरको मासु भुट्नु परेन, अनि यहाँ अब लोकल सुँगुर ल है साथी, हाम्रो चाहिँ यहाँ आज सङ्खुवासभाको चाहिँ कालो सुँगुर काटिएको थियो। अनि यहाँ मासु चाहिँ अब सेला हान्न सुरु गर्दैछु म चाहिँ है साथी हो। थुक चाहिँ ननिल्नु होला है फेरि। यहाँ भनेको भित्रासहरू छ, आन्द्राभुँडी, कलेजी यस्तै यस्तै छ साथी हो। टक्कसँगले फ्राई गरेर खाइसक्यो अलिकति चाहिँ, त्यस्तै छ त हो हजुर। अब लु है।
तपाईँको अनुहार त देखिँदो रहेछ। अलि ओह्रालो ल्याउँदा मात्रै देखिन्छ।
देखिरहेको छ।
खै छोड्नु।
माडाङ्गेर।
तपाईँ अलि ओह्रालो न। तपाईँ चाहिँ
भयो।
टाउकै नदेख्दो रहेछ तपाईँ चाहिँ।
हेरेको छैन।
टाउको त देख्दो।
ए।
हेर्नु है त म बस्छु कि।
यसलाई पनि सानो डाङ्नु त।
त्यसो गरेर गर्दा त हुँदो रहेछ। ए, यस्तो गर्ने रहेछ नि त।
सबसँगले अब सेतो नरिवल काटिन्छ है साथी हो। के गर्नु, साथीहरूले खान मन लाग्यो होला। के गर्नु साथी हो, 8 वर्ष साउदी बसेर यहाँ आज बल्ल बल्ल 8 वर्ष पछाडि चाहिँ कालो सुँगुर नि सङ्खुवासभाको एकदम प्योर काटियो कि आज साथी हो। अनि पाहुना पातलाई यसो टारियो। अनि यहाँ हामी चाहिँ यस्तो सुरु हुँदैछ है साथी हो, एकदम नरिवल लज्जा ढाङ्गे लज्जा।
नाकमा इलु मिसाउँछु माला इरी आउँछ घरिघरि चाहिँ।
अझ माला
अलिकति लोते पार्के नि इरिजा।
अग्लो भएछ कि हो
होचो थोरै थोरै।
ल। यो भनेको चाहिँ हाम्रो एकदम खारेर मासु राखिन्छ है साथी हो फेरि।
थोरै होचो भएछ।
ल है ढाङ्ने मासु। अन्त हामी त फेरि यस्तो नि गरम गरम खाइन्छ, तर अहिले फेरि यसलाई फ्राई हानेर चाहिँ साथी हो दिन्छ नि फेरि साथी हो।
बहिनी, त्यो सबै मजाले खालाङ खुलुङ गर्नु है, अनि डरममा
यो चाहिँ अब साथी हो टप्पै यसलाई चाहिँ खारेर नि टप्प राखिन्छ साथी हो। ठुल्ठुलो बनाउ कस्तो बनाऊ केटी?
हो, त्यसरी मात्रै खार्दा हुँदा।
पऱ्यो मासु त के गर्नु साथी, थुक ननिल्नु होला है साथी हो। विदेशमा हुने साथीहरूले थुक ननिल्नु होला। फेरि अब कुनै साल चाहिँ आएर यसै गरी मैले जस्तै गरी बनाएर खानुपर्छ साथी हो। म चाहिँ अलिकति छिटो भएँ कि अब पनि अलिक छिटो आएछु। छिटै आएपछि चाहिँ भनेको यहाँ सङ्खुवासभाको चाहिँ कालो सुँगुर प्योर फेरि आज बनाएको साथी हो। अनि यसलाई चाहिँ मजाले खारेर बनाउनु पऱ्यो भनेर नि साथीहरूलाई पनि यसो भिडियो देखाइदिउँ भनेर है। अब मनपर्ने साथीहरूलाई चाहिँ अलिकति अब दुःखै लाग्यो होला। अब फेरि कुनै साल आएर काट्नुपर्छ है साथी हो तपाईँहरू पनि। म चाहिँ अलिकति अघि आएछु, अघि नै काटिहालेँ। ए मासु मासु साथी हो, आज 38 धानीको सुँगुर काटियो अनि 30 धानी चाहिँ बेचियो, अरू चाहिँ घरमै हो साथी हो चचेको। यो भनेको दोजर हेर्नु न यहाँ मासु भनेको चाहिँ हाम्रो चाहिँ भनेको ए कोठै कोठा खालको हुन्छ मासु। फेरि च्याप्प लाएर चाहिँ बिहारसँग घर परिवारसँग चाहिँ बसेर सबै खानु पऱ्यो भनेर आज काटियो सुँगुर चाहिँ साथी हो। के गर्नु साथी हो, 8 वर्ष पछाडिको सुँगुर कटाइ भयो। अब हजुरहरू पनि आएर विदेशमा रहनुहुने दाजुभाइहरू आएर यसै गरी काट्नुपर्छ, मन नदुखाउनु होला है। म चाहिँ यो पालि आएँ कि, अनि अस्ति तिहारमा काटौँ भनेको पनि भएन, दसैँमा काटौँ भनेको पनि भएन। मासु चाहिँ हाम्रो घरवालीले किनिसक्नु भएको रहेछ कि साथी हो। अनि आज पो सायद आयो, हेर्नु नि यहाँ मासु चप्प लाएर। ल त्यो करो बसो त छ्याप्प लाएर केटी खराइ हान्नुपर्छ। करो बसो पाँच धारी मासु त पुग्ला नि त हामी परिवारलाई। पाँच धार्ने मासु राखियो, अरू सबै बेचिले मलाई विदेशमा सुँगुरै पाइँदो रहेछ नि त हौ। यो साउदीतिर, मलेसियातिर त सुँगुर साफी पाइन्छ, कतारमा थाहा भएन, यो साउदीमा चाहिँ सुँगुर पाउँदै नपाउने। आफ्नो देशमा आएर फर्केर सुँगुर काटियो साथी हो, टाङ्ने ओस्किनु होला। ला के गर्नु हौ साथी हो। यो नरिवल पनि भन्नुपर्छ यसलाई चाहिँ, अब सुँगुर दोधारको मासु पनि भन्नुपर्छ, नरिवल पनि भन्नुपर्छ साथी हो। बिहान सुँगुर काटेको चाहिँ भिडियो अलिक बनाउन मैले सकिनँ कि किन साथी हो भने नि, पानी आएको थियो कि बिहान ज्यार पानी आएको थियो, अहिले त पानी रहेको छ। त्यही भएर बिहान काट्ने बेला चाहिँ मैले अलिकति भिडियो बनाउन सकिनँ। अहिले चाहिँ अलिक पानी रहेको साथी हो, त्यही भएर नि साथी हो। अब यो माग्ने बुढाले माछा खाएर अड्क्यो भने जस्तै हाम्रो पनि यो बोसो खाँदा अलि अड्क्यो कि, अनि यसलाई चाहिँ मजाले फराइ हानेर चाहिँ च्याप च्याप खानु पऱ्यो भनेर हौ साथी हो। के भन्नु त नि,
8 वर्षमा।
छ्याप्पै हो, पाँच धानी 8 वर्षमा छ्याप्पै। घरको सोल्टिनी पनि यो मासु खाएको देखेर डरायो नि त। 8 वर्षमा आएको सोल्टी मासु खुवाइ यस्तो बाक्लो जस्तो रहेछ भनेर डराउँछ नि हौ साथी हो। तेरिका लेजा कति अरूले मात्रै काटेको खानु भनेर आफैले काटियो हौ साथी हो। आज चाहिँ आफै काटियो, अरूले काटेको भए 1 केजी यतिले पुगिजान्छ 1 केजी, अनि चित्त नबुझ्ने आफैले च्याप च्याप काटियो। ल हौ सबै साथीहरूले मैले सम्झेँ, अब मासु दिन नसके पनि यसो सम्झेँ, देश विदेशमा रहनुहुने दाजुभाइलाई सबैलाई सम्झेँ है। त्यस्तै हो, ढिलो छिटो अब आएर फेरि बनाएर खानुपर्छ साथी हो, दुश्मन गर्नु हुँदैन। म पनि यहाँ कहाँको 8 वर्ष पछाडि आएर सुँगुर झ्याप्पै ढालियो नि त। आज सुँगुर काटेको चाहिँ भिडियो बनाउन अलिकति मैले सकिनँ कि पानी वर्षा भयो, त्यही कारणले गर्दाखेरि अहिले पानी छ्याप्पै रह्यो। अस्ति 3 दिनदेखि लगातार पानी आइरहेछ, वर्षा भएको छ साथी हो। त्यो वर्षा भएको कारणले गर्दा भिडियो बनाउन सकिनँ बिहान चाहिँ। अहिले चाहिँ यसो साथीहरू देखाउन त भनेर मात्रै हो साथी हो। आउनुहुन्छ भने आउनुहोस् है, खानालाई पैसा लाग्दैन, सँगले बनाएर खानुपर्छ। आउनु होला सबै साथीहरू। मेरो भिडियो पनि मन पराएर हेरिदिनु भएको छ, खुसी लागेको छ है साथी हो। यही भिडियो मार्फत हाम्रो एउटा साथी हुनुहुन्थ्यो कि हाम्रो उहाँ सिन्धुलीको राजु तामाङलाई पनि सम्झिन चाहेँ। अब नजिक हुनुभएको थियो भने त सेकको हालौँ भनेको, मासु खाँदा खाँदा अगाडि हो साथी हो। अब राजु तामाङलाई पनि खानेर त सम्झेँ नि मैले, सँगै बसेको कोठा, सँगै बसेको साथी र अरू साथी भनेको चाहिँ मैले फेरि ताप्लेजुङपट्टि पनि गएँ है। हाम्रो सन्तोष भाइलाई पनि सम्झिन चाहेँ। अहिले सामा ब्याङ्कमा काम होला, हामी यता सुँगुर काट्ने काम भाइहरूको सामा ब्याङ्कमा। सन्तोषलाई पनि सम्झिन चाहेँ मैले ताप्लेजुङको। यस्तै छ है,
सिन्धुली भन्ने चाहिँ अस्ति आउने हो।
सबै साथीहरूलाई सम्झिन चाहेँ मैले। हाम्रो जगत मगर उता रोल्पाको हुनुहुन्छ, जगत मगरलाई पनि सम्झिन चाहेँ सुँगुरको मासु देखेर है। जगत मगर भक्तपुरे भाइ त सुँगुरको मासु चल्दैन होला, भक्तपुरलाई पनि सम्झिन चाहेँ। हाम्रो कोठाको सबैलाई सम्झिन चाहेँ। हाम्रो राई दाईलाई भयो, सबैलाई सम्झिन चाहेँ है साथी हो। सबैलाई सम्झेको छु। अब खान नपाए पनि अब तपाईँहरूलाई मैले सम्झेँ। हाम्रो सन्तोष ताप्लेजुङको सन्तोषको पनि 4 महिना बाँकी मात्रै अरे, अब फेरि घरमा आएर काट्ने होला मैले जस्तै है। काट्नुपर्छ। ए छ्याप छ्यापी
कहिले भनेको? कहिले भनेको?
उहीँ हुँदाको साथी नि हो,
होइन, 4 महिनामा आउने भनेको।
4 महिना बाँकी छ भनेर उहीँ हुँदाखेरि भनेको आउनु बेला होला, 3-4 महिना होला। सबैलाई सम्झेँ साथीहरूलाई। अब सबैले सम्झिएर पनि के गर्नु हौ साथी हो, अब दिन पाइएन, टाढा हुनुभयो र पनि यसो सम्झे नै अब काफी भने जस्तै भयो। सम्झेको छु तपाईँहरूलाई पनि। अब यो भने चाहिँ कान है, फेरि कान हेर्नु न, अब किन्न माग्दै हुनुहुन्थ्यो, कान चाहिँ होइन घरकै मान्छेले खानुपर्छ भनेर राखेको कान। यो चाहिँ एकदम प्योर सुँगुरको कान, सबै छ कराइभरि, मुटु कलेजी भित्रासहरू के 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 आन्द्राभुँडी भित्रास यस्तै छ। डाङ्ने
कर्जी मर्जी कता कर्जी मर्जी
कर्जी मर्जी के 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 हो डाङ्ने कि मान्छे हिँड्दैछ। अब सक्नु लाग्यो साथी, गलिसक्यो बिहानदेखि मासु अझै छ सायद के त्यहाँ काट्न बाँकी। ला पछाएर केटालाई हात्तीको मासु भनेर नहुने, यो दोधरको हो सबै नि मासु त डाङ्नु हो।
भिडाइसक्नुभयो, यो कहिले आगो बल्दैन।
ए काट्दैछु मासु त,
कसको
सुँगुर काट्यो साथी हो आज। अब 3टा मात्रै सुँगुर बाँकी, के गर्नु साथी हो। पलाएर चाहिँ काट्यो मासु राम्रै राखेको छु मैले, घरमा खाने मासु त राम्रै राख्नु पऱ्यो नि त। तर आजको मासु राम्रै थियो।
फिलाको चाहिँ रातो हुन्छ नि, यस्तो तिख्राको।
मासु सुँगुर यो तर मिसो मासु छ नि ठिक हुन्छ।
म त जहिले पनि फिलाको माग्छु, मासु माग्नु गयो भने त। यसलाई त म तपाईँलाई
ल ए सबै साथीहरू सम्झेँ मैले चाहिँ, मासु दिन नपाए पनि आफूले खाएर मात्रै भएन, सम्झेँ मैले। त्यस्तै छ। ल ल ल ल अब के गर्नु हो, मासु नखाइ नसहिने रहेछ, शाकाहारी हुन सकिएन साथी हो।
के अन्त ल मासु त अझै पनि पो लिन जानुपर्ने भयो त। यहाँ त धेरै पो रहेछ त मासु त काट्नलाई। अब यहाँ पकाउनलाई पनि सुरु हुँदैछ है साथी हो। फराईको हाम्रो कार्यक्रम हुँदैछ है साथीहरू। ल हाम्रो यहाँ मासु पनि फराई अब हुन सुरु भयो साथी हो। ल है अब कालो सुँगुरको मासु फराई चट्ट हुन्छ फेरि यहाँ चाहिँ नि टक्कसँगले। यहाँ मासु चलाउनु सक्नुहुन्छ हजुरले। त्यहाँ लड्छ त्यहाँ मासु फरक फरक चलाउँछ त्यहाँ झ्याप्पै ठुलो कराईमा।
अर्ग्यानिक।
ए लड्छ भाइ चलायो।
ल ल
त्यो
दामी।
मेरो अर्को भेष मासु थियो नि त अहिले भाँडा
हिजोको उसले लामो त्यो आउँथ्यो त।
कसले ल्याएको छ फेरि यो चाहिँ?
बिहान भाला बनाउनु ल्याएको त्यो घाटा। भाइ छोड त्यहाँ पटाक गरेर
हेलो साथीहरू, हामी चाहिँ अर्ग्यानिक मासु बनाउन गएर आएको छौँ। हजुर।
पड्केर आउँछ छेउमा नबस भनेको क्या।
झोला चाहिँ कसको रहेछ त धुनिया धुनिया हो त।
हाम्रै हो नि त्यो त।
पर पैसा हाल्ने बेलामा नभएर आपत हो।
अङ्कलको बिहा हुन्छ।
त्यो झोला कहाँ थियो त बिहान? र बिहान
पर मागेको नि पर्छ उहाँ पो सुँगुर काटेको त आपत र बिमार बित्थामा नि।
होइन कि त्यो झोला चाहिँ यो हाते झोला चाहिँ बिहान खोज्दा भेटिएको थिएन, कहाँबाट निस्केछ भनेको।
घरि के भन्छ घरि के भन्छ खै थाहा भएन।
कुन झोला हौ?
त्यो झोला
कुन?
हाते झोला हौ,
आन्टीहरूको होइन त्यो?
परको बुन्न हौ।
बनाएर त यहाँ मासु चलाउँदा पनि गर्नुपर्छ नि यस्तो गरेर देब्रे हातले भनेर के भन्नु। मासु पनि खाउँ खाउँ गरेर चलाउ क्या तिमीले। च्याप्प लाएर चाहिँ अनि यसरी मासु क्या मासु नि छापछापी
पड्केर आउँछ आँखामा अहिले,
अहट ल र बर खता पर पर।
पड्केर आउँछ त फटा। खोइ छोड कान्छ छोड,
लिइरहेको छु।
बुबाले पो गर्ने त त्यो।
मासु भनेको साथीले बनाउनु जान्दैन नि त। अनि चप्प
ए म चाहिँ रक्सी भर्नु पर्यो ल,
लाएर पक्क लगाएर हुँदैन ल चप्प लाएर यसलाई फराइ हान्नुपर्छ अहिले होइन हौ।
म भर्छु, तपाईँ चलाउनु।
ए डाङ्ने ल चप्प हानिएको छ।
होइन अहिले होइन। नाको मेगेर चाहिँ माडाङ्ने नै, नाको मेगेर माडाङ्ने।
अझै पनि छैन, अझै पनि छैन।
अह
खै कुन चाहिँ
तेल चाहिँ छान्दैछ नि इसे त्यो नि अझै अलिकति घा के नि चाहिँ
म डाङ्ने अझै
माडाङले क्या होला, उनाङ घाठाङ उनाङ माडाङले इरी डाङ्ने
त्यही त माडाङ नानी।
नाम पारे नि न अझै अझै
साथीहरू
कस्तो चाहिँ
त्यो
जान्छ ल।
अझै देखिएन
अनि मिटालु मादाङले मेनकेट लिटी मात्रै डाङ्ने अनि
माथि चाहिँ अझै डाङ्ने कति हो त
मिमिक र नि मादाङले लु त
ए
अब त
मासु खाने भने अब है साथी हो, यो भने चाहिँ एकदम फरक हुँदैछ फेरि। यहाँ चप्प लाएर चाहिँ नि
लामा भएर भनेर
लर्ल्याप्पै हालिन्छ नि मैले दुई चैली मासु।
मादल पनि बजाइन्छ है।
चप्प लाएर चाहिँ यहाँ फराइ हुँदैछ साथी हो। दाङ्ने पट्ट
मजाले।
कति हो कति मासु त घरमा काटेको मासुको बजारै भयो साथी हो। चलो हो,
अब एकछिन ल, एकछिन खरियोस् मजाले। अलिकति अल्गो बनाउँदा तपाईँको टाउको साउको सबै देख्छ।
यता।
अहिले देखिएन, अझै पनि अहिले पनि देखिएन, देखेको थिएन।
थोरै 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 अल्गो बनाउनु न।
अग्लो त के यसलाई चुड्नु अब भाँचेर आउनु परेन।
यति नै, यति नै हो।
के कुरो गरेको तिमीले?
यता भाँच्नु।
के फेरि मासु डढिसक्यो।
अब चाहिँ दाँ छ्याङ्गै।
बलाएर चाहिँ
छ्याङ्गै ल।
पन्नु छोटो भयो नि त हौ केटी।
अनि त्यस्तै छ कि त्यो पन्यौले गर्नु।
अब त घरै आयो त।
खानुहोस् न मजाले, त्यो दाउरा पनि ठेल्नु न।
नरिवलको चाना भुटेको छ है साथी। हामी त कालो सुँगुरको मासु सँगसँगको लोकल
यो तपाईँको सुकेछ र यहाँ फुटारेको हो।
पनि त्यहाँ थिएन,
ल है, बाहिर लगेर सुकाएर आयो।
कहाँ यता?
सुकिसकेको छ त। ल
मजाले।
टोपी खोइ त आज
एकचोटि सेलाउ त केटी।
होइन, त्यहाँ एकदम चलाउनु हुँदैन। टोपी चाहिँ आज सुको होला जस्तो लाग्छ।